जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।
फ्री भिसा फ्री टिकटमा कसरी जाने? यस, फ्री भिसा फ्री टिकटमा कसरी जाने? तपाईँले बारम्बार सोध्नुहुन्छ नि हैन, के गर्नुपर्छ फ्री भिसा फ्री टिकटमा जानलाई? भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ, सबै क्लियर गरिदिन्छु है। मेरो टिकटकमा यो जुन 5-6 लाखले हेरेको भिडियोमा 2000वटा कमेन्ट छन्, फ्री भिसा फ्री टिकटमा कसरी जाने, म पनि जान चाहन्छु। यो भिडियो हेर्नुपर्छ अनि छर्लङ्ग हुनुहुन्छ है। नमस्ते, बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। भनिरहनु पर्दैन। सो च्यानलमा नयाँ हुन्छ भने के हेर्नु पर्यो यो पनि तपाईँहरूलाई थाहा छ। सब्सक्राइब गर्नु पर्यो, बेल आइकनलाई प्रेस गर्नु पर्यो, भिडियोलाई लाइक गरिदिनु पर्यो। 2 लाख सब्सक्राइबरहरू पुग्दैछौँ हामी। सो 2 लाख सब्सक्राइबर पुगेको दिन दुबईको भिजिट भिसा म तपाईँहरूलाई दिन्छु भनेको छु मैले। त्यो पनि लकी ड्रबाट हुन्छ। च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ। दुबईको ओन्ली भिजिट भिसा है, टिकट यहाँले काटेर जानुपर्छ। सो भिसा दिने काम चाहिँ मेरो भिजिट भिसा है। रियलमा घुमेर फर्किनुपर्छ, फेरि भाग्न पाइँदैन, यो पनि एउटा शर्त हुन्छ। So thank you so much, जति पनि मेरा सब्सक्राइबर हुनुहुन्छ, माया गरिदिनुहुन्छ, ममता दर्शाइदिनुहुन्छ, भिडियोलाई हेरिदिनुहुन्छ। सो जेन्युन इन्फर्मेसन दिन्छ यो मान्छेले भनेर ट्रस्ट गर्नुभएको छ, यसको लागि thank you so much र सबैलाई आभार प्रकट गर्न चाहन्छु। सो टिकटक मेरो प्रवास टिभी जुन यहाँ देखिरहनु भएको छ, फलो गरिदिनु होला। इन्स्टा छ, अलिकति एक्टिभ छैन म, एकदमै कम एक्टिभ छु। सो प्रवास टिभी 10 भन्ने छ मेरो आइडी, यहाँ देखिरहनु भएको छ, त्यहाँ पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। सो टिकटक, इन्स्टा, यो युट्युब त भइहाल्यो मेरो है। सो फेसबुक पेज हामी प्रवास टिभी हामीले ओपन गरेका छैनौँ, एउटा थियो त्यो डिलिट भएको छ। यो के के गर्यो त्यो फेसबुकले डिलिट गरिदियो। अनि अर्को फेसबुक पेजमा हामी एक्टिभ हुँदैछौँ, त्यतातिर पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारका लागि प्रोफेसनल खालको सिभी बनाउन सक्नुहुन्छ यहाँबाट। त्यसपछि cover letter, online police report, श्रम स्वीकृति, पासपोर्ट नवीकरण, राष्ट्रिय परिचय पत्रका फर्महरू भर्ने, अनि त्यसपछि तपाईँको लाइफ इन्सुरेन्स, अनि विदेश जान चाहनुहुन्छ, अङ्ग्रेजी भाषा कमजोर छ र इन्टरभ्यूमा पास हुन चाहनुहुन्छ भने नम्बर यहाँ छ, प्रवास नेटवर्क, प्लिज तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ भनेर भन्न चाहे। अलिकति बढी बोल्दैछु जस्तो लाग्यो, भिडियो लामो हुन्छ। Come to the point now. Free visa free टिकटमा जान के गर्नुपर्छ?
Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरूबारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198।
सबैभन्दा पहिला तपाईँहरूले कुरा बुझ्नुपर्छ भन्छु म चाहिँ, कुरा बुझ्नुपर्छ। फ्री भिसा फ्री टिकटको जुन विषयवस्तु छ नि, यो नेपालमा अलिकति चर्चाको विषय छ, किनकि 10 वर्ष भइसकेछ, कति मेन पावरले लागू गरेका छन्, कति मेन पावरले लागू गरेका छैनन् र अहिले नेपालमा फ्री भिसा फ्री टिकटमा जान पाइन्छ भनेर जुन इन्फर्मेसन धेरै कमलाई मात्रै थाहा रहेछ भन्ने कुरा मेरो चाहिँ यहाँ कमेन्टमा आउँछन् नि होइन, यो हावा, यो फेक दुनियाँ बनाछन्, यो कुरै नगरौँ होइन, विश्वास गर्नु हुँदैन अहिलेसम्म क्या। तर मलाई चाहिँ विश्वास लागेको छ, किनकि मैले छड्के हानेको छु मेन पावरहरूमा गएर फ्री भिसा फ्री टिकटमा जानेहरूसँग कुराकानी गरेको छु होइन, 30-35 जनासँग चाहिँ भलाकुसारी गरेको छु, पैसा तिरेको मैले पाइनँ। सो यस्तो प्रमाण भेट्दा भेट्दै पनि यो फेक हो भनेर म तपाईँहरूलाई भन्न सक्दिनँ। त्यस कारणले गर्दा फ्री भिसा फ्री टिकट छ, जान सक्नुहुन्छ है। मैले भनेको मेन पावरमा तपाईँहरू भिजिट गर्नुहोला, जुन 7वटा मेन पावर त्यो भिडियो छ नि, यो जुन स्क्रिनमा देखिरहनु भएको छ, हेर्नुहोस् एकचोटि कम्प्लिट हेर्नुहोस्, तपाईँहरूलाई थाहा हुन्छ है। के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा पहिला कुरा बुझ्नुपर्छ भनेर मैले अगाडि भने नि हो। फ्री भिसा फ्री टिकटमा कसरी सम्भव छ, मेन पावरलाई कसरी फाइदा हुन्छ त भनेर क्वेसन आएको छ क्या। यो चाहिँ मैले क्लियर कट कुराकानी गर्न चाहेँ। मेन पावरहरूलाई नै जो कम्पनीले लाँदैछ कम्पनीले पैसा तिरेको हुन्छ, तपाईँको स्यालेरीको केही पर्सेन्ट होला, उनीहरूको पर क्यान्डिडेट चाहिँ $300 $400 कति होला, त्यो आफ्नो सिस्टम होला केही होइन, त्यो पैसा तपाईँलाई तिरेको हुन्छ क्या कम्पनीलाई हो। अनि मेन पावरले चाहिँ तपाईँहरूलाई नेपालबाट चाहिँ 1 रुपियाँ नलिकन पठाउनुको कारण यही नै हो है। अब फ्री भिसा फ्री टिकटमा गयो भने दुःख पाइन्छ रे, साह्रै हेप्छन् रे, यो के हो? हेर्नुहोस् my dear and near viewer, यसमा चाहिँ तपाईँहरूलाई क्लियर कट कुराकानी गर्न चाहेँ। फ्री भिसा फ्री टिकटमा राम्रा कम्पनीले मात्रै लाने हुन्, नराम्रा कम्पनी, भर्खर खोलेका कम्पनीहरूले त तपाईँको भिसाको समेत पैसा असुल्छ कम्पनीले।
दुबईमा यदि तपाईँ जोइन गर्न चाहनुहुन्छ भने भिसाको पैसा र त्यो इमिरेट्स आइडीको पैसा 7000 दिरहम you have to pay है। अब फ्री भिसा फ्री टिकटमा चाहिँ नराम्रा यो उल्टो सोचाइरहेछ क्या, यो चाहिँ म मान्दिनँ है। यसलाई तपाईँहरूले बुझ्नु पर्यो है। अब चाहिँ फ्री भिसा फ्री टिकटमा राम्रा कम्पनीहरूले, ठुल्ठुला कम्पनीहरूले मात्रै लाने हो, जहाँको म्यानेजमेन्ट, जहाँको सिस्टम राम्रो हुन्छ है। थर्ड क्लासका कम्पनीहरूलाई तपाईँलाई स्यालेरी नै दिँदैनन्, भिसाको पैसा असुल्छन्, तनाव दिन्छन् पाइला पाइलामा, ओभर टाइम दिँदैनन्, चुस्नु चुस्छन्। कुरो बुझ्नुभयो नि है। हो, यो कुरा सबैभन्दा पहिला कुरा बुझ्नुपर्छ भनेर यहाँ भने। नेक्स्ट, क्राइटेरिया म्याच हुनुपर्छ। यसको मतलब के हो? मेरो कम्पनी छ बाबा, मैले 25 वर्षभन्दा माथिको मान्छे मात्रै चाहिन्छ भने अब 20 वर्षको मान्छे आउनु भयो भने त म त लिन्न नि त। हो, क्राइटेरिया, उमेरको क्राइटेरिया त्यहाँ के के भनेको छ त्यो म्याच हुनु पर्यो क्या। अङ्ग्रेजी भाषामा कुराकानी गर्न सक्ने हुनुपर्छ, तपाईँ बोल्नै सक्नुहुन्न बाबा, होइन? Why do you want to go foreign country भनेर मैले सोधेँ भने आन्सर दिन सक्नु भएन भने त्यो मेरो गल्ती हो। यसलाई अब हावा फ्री भिसा फ्री टिकट होइन यो हावा भनेर भन्न मिल्यो त मिलेन नि, होइन? यो त बुझ्नु पऱ्यो नि त। क्राइटेरिया म्याच हुनु पऱ्यो, उमेरको, कम्युनिकेसनको, पर्सनलको। अनि टाटु मेन पावरहरूमा जानुभएको छ, हातभरि टाटु छ यहाँ, अनि सुरुमै तपाईँको हुँदैन, तपाईँको टाटु छ। अब चाहिँ ए यो हावा हो भनेर कमेन्ट गरिदिनु भयो भने भयो त भएन नि। क्राइटेरिया म्याच भएन छ मेरो, हुन चाहिँ हुने रहेछ तर क्राइटेरिया म्याच भएन छ भनेर कमेन्ट गरिदिनु भयो भने त यही कुरालाई अलिक पोजिटिभली गयो नि त, होइन? होइन, अब टाटो एक्सेप्ट हुँदैन, टाटो एक्सेप्ट हुँदैन भनेर कम्पनीले भन्छ भने त अब के चाहिँ गर्नु त, होइन? कतिपय कुराहरू हाम्रो हातमा त कहाँ हुन्छ र? तपाईँलाई विदेश पठाउने काम त हाम्रो होइन त, हामीले त इन्फर्मेसन दिने काम पो हो त। तपाईँको पैसा चाहिँ ठगिएको छ भनेदेखि होइन, त्यो काम त पुलिसले गर्ने हो नि त, हामीले चाहेर पनि गर्न सक्दैनौँ नि त, हाम्रो अधिकारभित्र रहँदैन, हामीले इन्फर्मेसन दिने हो, तपाईँलाई गाइड गर्ने हो है। सो यो कुराहरू क्राइटेरिया म्याच हुनु पर्यो। अनि my dear साथीहरू, अनि तपाईँले मैले भनेको जुन मेन पावर छ नि, त्यो मेन पावरहरूमा आफैले भिजिट गरेर कुरा बुझ्नु पर्यो। एक दिनको काम हो होइन यो। एक दिनमा तपाईँले यो ल म यो 10वटै मेन पावरको नाम र फोन नम्बर तपाईँहरूलाई चाहिँ दिएको छु त्यहाँ, होइन? त्यो भिडियोमा छ नि होइन नम्बर, हो फोन गर्नु होला, छैन भने गुगलमा सर्च गर्नुहोस् न, जानुहोस् त सर र भिजिट गर्नुहोस् एकचोटि। फ्री भिसा फ्री टिकटमा म जान चाहन्छु, तपाईँको मेन पावरको मैले चाहिँ विज्ञापन देखेको थिएँ होइन, ल अनि त्यहाँ के भन्छ, ल हुँदैन तपाईँको पैसा लाग्छ भनेर कुनै मेन पावरले भन्नुहोस् र त्यतिखेरै मलाई बोलाउनुहोस्, म मेन पावरमा मेरो माइक र क्यामेरा बोकेर म आउँछु। यस फ्री भिसा फ्री टिकटको नाममा तिमीहरूले बदमास गर्ने, कुराकानी गर्ने, ल म त्यहीँ आउँछु, पैसा माग्यो भने नि म त्यहीँ आउँछु, ल त्यहीँ आउँछु है। पत्याउनु पऱ्यो नि कतिपय कुराहरू होइन, के हो कुरा बुझ्नु पऱ्यो, तर सम्बन्धित मान्छे जानु पऱ्यो है। फेरि इथिकल रिक्रुटमेन्टमा एजेन्टले पठाउने होइन मान्छे, पासपोर्टले बोकेर सम्बन्धित मान्छे मात्रै त्यहाँ गएर कुरा बुझ्ने हो है। र यो कुरा गर्नुहोस्, तपाईँ फ्री भिसा फ्री टिकटमा एक दिन सफल हुनुहुन्छ जस्तो मलाई लाग्छ, तपाईँ जान सक्नुहुन्छ जस्तो लाग्छ। सो दुःख पाएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मैले यो भिडियो सेयर गरेको छु, गाउँ गाउँमा यो भिडियो पुर्याउनु आवश्यक छ होइन। र यसको लागि मैले चाहिँ के गरेको छु भने जुन फ्री भिसा फ्री टिकटमा जान चाहन्छन् उहाँहरूलाई चाहिँ अनलाइन क्लासहरूको व्यवस्था गरेको छु। मैले अनलाइन र अफलाइन दुवै क्लासहरू व्यवस्था गरेको छु ताकि इन्टरभ्यू पास गराउनका लागि होइन यो नम्बर छोडेको छु। यहाँ अङ्ग्रेजी भाषा पढ्नका लागि मात्रै यसमा कल गर्ने है, फेरि फ्री भिसा फ्री टिकटमा जानका लागि यसमा कल गर्ने होइन, पठाउने काम मेन पावरको, यसमा मैले केही गर्न सक्दिनँ, तर तपाईँहरूलाई सिकाउने, बुझाउने, पढाउने सम्मका मैले सेवा सुविधा दिन सक्छु, यति हो है। अनि अर्को कुरा, लोकेसनको लागि म वसुन्धरामा छु सर, भिजन भ्यालु कहाँ छ, मलाई सोधेर हुँदैन बाबा, मलाई सोधेर हुँदैन नि। अब तपाईँलाई मैले लोकेसन बताउन कसरी थाहा लाउँ त? मैले vision and value main power Vasundhara काठमाडौँमा छ भनेर यो मेन पावरले पठाउँछ भनेको छु भने तपाईँले गुगलमा हान्नु पर्यो, सर्च गर्नु पर्यो, आफैले गर्नु पर्यो नि त। तपाईँ यति काम पनि गर्न नसक्ने के हो, भिडियोमा चाहिँ खोक्ने? सरी, तपाईँको लोकेसन बताउने काम मेरो होइन, रिसर्च गर्ने बानीको विकास होस् तपाईँको भन्ने मेरो उद्देश्य हो है। तपाईँको लोकेसन बताउन थाल्यो भने त दिनमा त मलाई त यहाँ म्यासेजको वर्षा छ नि, कसरी कन्ट्रोल गर्न सक्छु मैले? अनि मलाई त्यो म्यासेजको रिप्लाई गर्न मैले मान्छे राखेको छैन, म सक्दिनँ, सरी है। अब कतिपयलाई अब यो कस्तो रुखो बोले होला पनि लाग्न सक्छ होइन, तर फ्याक्ट is fact है, फ्याक्ट is fact, जे हो म त्यही नै बोल्छु साथीहरू।
Thank you very much यतिन्जेलसम्म video हेरिदिनु भयो। So free visa free ticket छ, तपाईँ जान सक्नुहुन्छ। मैले भनेको मेन पावरमा भिजिट गर्नुहोस्, पासपोर्ट बोकेर जानु होला। फेरि पहिला त फोन गर्नु होला, बुझ्नु होला। फ्री भिसा फ्री टिकटमा पठाउनुहुन्छ तपाईँहरूले, मैले युट्युबमा देखेको थिएँ भनेर भिजन एन्ड भ्यालुलाई, इन्टरनेसनल मेन पावर ग्वार्कोलाई, अनि के छ वाइड स्पेस मेन पावरलाई, अनि अरू के के छन् नि होइन, मैले भनेको एकचोटि टेस्ट गर्न जानुहोस् र भिजिट गर्नुहोस्, बुझ्नुहोस् है। अनि क्राइटेरिया म्याच हुन्छ भने प्रोसेस गर्न सक्नुहुन्छ। तर उयो सिप हुनु पऱ्यो, सिप सिकेको हुनु पऱ्यो नि त, तपाईँहरूले केही न केही नलेज त हुनु पऱ्यो नि त। त्यत्तिकै तपाईँहरूलाई फ्री भिसा फ्री टिकटमा त पठाउँदैन नि त। यो सबै कुरा बुझ्ने जिम्मा चाहिँ तपाईँको है साथीहरू। सो भिडियो कस्तो लाग्यो? धेरै बोलेको पनि हुन सक्छु, माफी चाहन्छु साथीहरू। बोल्दा बोल्दै अब त्यही हो, तिता मिठा कुराहरू आइहाल्छन् होइन, रिसाउन पाइँदैन नि। रिसाए पनि सब्सक्राइबर चाहिँ गरिदिनु है। All the best.